नमस्कार, हार्दिक स्वागत छ। गुड इभिनिङ, हरिओम, राधे राधे, विष्णु विष्णु। सुन्दै हुनुहुन्छ? साउन्ड आएको छ? आएको छैन भन्दै हुनुहुन्थ्यो। ल ठिक छ, हार्दिक स्वागत छ है हजुरहरूलाई। अब आज हामी छौँ नासुको सेकेन्ड पत्र हामी पढ्दैछौँ। नासुको सेकेन्ड पत्रमा आज हामी चाहिँ हजुरको के अरे लेखा प्रणाली भन्ने सन्दर्भमा सरकारी लेखा प्रणालीबाट सुरु गर्छौँ। ल हामी त्यहाँबाट सुरु गर्ने कुरा छ, त्यहाँसम्म पुगेका छौँ। अब हुन्छ नआत्तिने। ल ठिक छ, हेर्नुहोस् है, अब विषय छ सरकारी लेखा प्रणाली। लेखा प्रणाली भन्ने सन्दर्भमा पहिला हामी थोरै मैले जोड्न चाहेँ। लेखा प्रणाली भन्ने सन्दर्भमा पहिला पनि हामीले लेखा प्रणालीका सम्बन्धमा छलफल गरिसकेका छौँ। तैपनि लेखा भनेको फेरि एकचोटि रिकल गर्न चाहेँ। हेर्नुहोस् है, थर्ड खण्ड हो। आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी, के गरी रे? आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख किताब, रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ है। तर हाम्रो विषय लेखा भनिन्छ र लेखा प्रणाली भनेको चाहिँ लेखाको हजुरको आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य लेखा प्रणाली हो है। तर हाम्रो विषय चाहिँ के हो? सरकारी लेखा प्रणाली। अब सुन्ने, एकैछिन बुझ्ने। सरकारी निकायमा, कुन निकायमा रे? सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको, हेर्नुहोस् है, सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख किताब, रिपोर्ट टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। पहिला लेखा बुझ्ने है, बुझ्ने है। सरकारी लेखा भनेको के हो भन्ने सन्दर्भमा भन्दैछु म। हेर्नुहोस् है, सरकारी लेखा भनेको सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट रूपमा बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख किताब, रिपोर्ट टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। तर हाम्रो विषय सरकारी लेखा मात्र नभएर के हो? लेखा प्रणाली हो। भनेको सरकारी लेखा प्रणाली हो। बुझ्ने है, ध्यान दिने है। हामीले के भन्यौँ? पहिला सरकारी लेखा भन्यौँ। सरकारी लेखा भने के अरे? सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको सुस्पष्ट रूपमा अथवा स्पष्ट रूपमा बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख किताब, रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ। ग्रुप च्याट अफ गरिदिनु भन्ने हुनुहुन्छ, अफ गरिदिनु त है। बुझ्नुभयो भनेको? फेरि बुझ्ने, मिनिङ बुझ्ने। पहिला लेखा, सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख किताब, रिपोर्ट टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। र हाम्रो विषय के हो भन्दा सरकारी लेखा नभएर सरकारी लेखा प्रणाली हो। लेखा प्रणाली भन्दा बित्तिकै पदेखि परसम्मको विषय भन्ने सन्दर्भमा बुझ्नु पर्यो। पदेखि पर भने के हो? आर्थिक कारोबारहरूको अथवा सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। प्रणाली भने के रहेछ? पदेखि पर। प भने के हो? आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचानदेखि अथवा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। बुझिन्छ भनेको? यसले सरकारी आर्थिक कारोबारको सुरुदेखि अन्त्यसम्मको अथवा सरकारी आर्थिक कारोबारको समग्र चक्रलाई, जीवन चक्रलाई जनाउँछ। यस अन्तर्गत चाहिँ हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि, हेर्नुहोस् है, पहिचान गर्ने, आर्थिक कारोबारको, सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्ने, आर्थिक गर्ने, अनि त्यसपछि हजुरको के गर्ने भन्दा त्यसलाई चाहिँ वर्गीकरण गर्ने, छुट्याउने, आर्थिक कारोबारको वर्गीकरण गर्ने, त्यसपछि डेबिट र क्रेडिटका नियम अनुसार खातामा एन्ट्री गर्ने, कारोबार प्रविष्टि गर्ने, त्यसलाई चाहिँ संक्षेपीकरण गर्ने, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने, आलेप र अलेप भनेको इन्टरनल एन्ड फाइनल अडिट गर्ने गराउने। त्यसपछि अर्को कुरा के हुन्छ भन्दा हजुरको प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समग्र गतिविधिहरू सरकारी लेखा प्रणाली अन्तर्गत समावेश हुन्छन्। यस अन्तर्गत बुझ्ने, यस अन्तर्गत सरकारी लेखा प्रणाली अन्तर्गत विनियोजन, राजस्व, धरौटी, जिन्सी र आयोजना लगायतका कारोबारहरू समावेश हुन्छन् भन्ने। हेर्नुहोस्, लगायतका कारोबार समावेश हुन्छन्। के हुन्छन् रे? सरकारी लेखा प्रणाली अन्तर्गत विनियोजन, विनियोजन भनेको बाँडफाँड छुट्याइएको भनेको है। विनियोजन, राजस्व, धरौटी, जिन्सी, आयोजना लगायतका कारोबारहरू समावेश हुने गर्छन्। र सरकारी लेखा प्रणाली सधैँभरि आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ। केमा आधारित हुन्छ रे? यो सधैँभरि आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ। बुझ्ने है, आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ, कानुनमा आधारित हुन्छ भन्ने पहिला बुझ्ने, नलेख्ने। के हुन्छ रे? सरकारी लेखा प्रणाली सधैँभरि हजुरको आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ। र सरकारी लेखा प्रणाली principle of double entry system भनेको सुन्नुभएको छ? दोहोरो लेखा प्रणाली र क्यास बेसिस भन्छ, नगदमा आधारित छ। सरकारी लेखा प्रणालीमा केमा आधारित छ अरे? दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ, नगदको सिद्धान्तमा आधारित छ भन्ने बुझ्ने। सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली र केमा? नगदको सिद्धान्तमा आधारित छ, बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा सरकारी लेखा प्रणालीको अनिवार्य रूपमा आलेप र अलेप भनेको इन्टर्नल एन्ड फाइनल भनेको यसको अनिवार्य रूपमा आलेप र अलेप, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। यसलाई भनिन्छ सरकारी लेखा प्रणाली। सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम सिग्यास, पहिलो विषय यो लेख्ने, जोड्नलाई धेरै जोड्न सकिन्छ। सिग्यास भनेको कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम भन्ने छ, सिग्यास। त्यसै गरी TSA treasury single account system भनेको एकल खाता कोष प्रणाली भइन्छ भनेको। सबैका विषय जोड्न मिल्छ यसमा चाहिँ। सिग्यास, TSA, LMBIS, हेर्नुहोस् त LMBIS, त्यसै गरी PLMBIS, त्यसै गरी सूत्र, पाम्स पनि यसमा जोड्न मिल्छ हेर्नुहोस् है, पाम्स लगायतका तपाईँका यी कम्प्युटर प्रणालीमा आधारित सिस्टमहरू प्रचलनमा छन्। हेर्नुहोस् है, बुझ्ने है, म भनिदिन्छु ल। सर, सार्वजनिक संस्थानको लेखा प्रणाली मात्र नगदमा आधारित हो कि प्रोद्भावीमा पनि भन्नु भन्नुभएको छ। हाम्रो सार्वजनिक निकायको लेखा प्रणाली सबैको नगदमा आधारित छ, तर यसलाई क्रमशः प्रोद्भावी भनेको अक्रुअल बेसिसतर्फ उन्मुख गराउँदै हामीले अगाडि बढेका छौँ अथवा पूर्णतया प्रोद्भावीमा आधारित लेखा प्रणाली छैन। हाम्रो लेखा प्रणाली भनेको नगदमा आधारित नै हो। नगद र प्रोद्भावी भनेको के हो भन्ने विषय अहिले हामीले पछि छलफल गर्छौँ है, त्यहाँ पनि जान्छौँ। ल हेर्नुहोस् त, यही विषयलाई फेरि समराइज गरेर एकपटक बुझ्ने, नलेख्ने, पहिला नलेख्ने, पछि लेख्छौँ। ल हेर्नुहोस्, हाम्रो विषय के हो? सरकारी लेखा प्रणाली। बुझिन्छ भनेको सरकारी लेखा प्रणाली। अब यो सरकारी लेखा प्रणाली बुझ्नुभन्दा पहिला सरकारी लेखा भनेको बुझ्ने। के अरे सरकारी लेखा भनेको? सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। तर हाम्रो विषय सरकारी लेखा नभएर सरकारी लेखा प्रणाली हो। तसर्थ लेखा प्रणालीमा के भन्ने? सरकारी आर्थिक कारोबारहरूको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। के रहेछ प्रणाली भनेको? सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरेर बुझाउनु पर्ने ठाउँमा बुझाउने अथवा प्रतिवेदन गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धति सरकारी लेखा प्रणाली हो। पहिचानदेखि प्रतिवेदन, पदेखि परसम्मको काम प्रतिवेदन हो भन्ने बुझ्ने है। अनि यस अन्तर्गत हेर्नुहोस् त के के कारोबार पर्छन् रे? विनियोजन, राजस्व, धरौटी, जिन्सी, आयोजना लगायतका सबै कारोबारहरू सरकारी लेखा प्रणाली अन्तर्गत समाहित हुन्छन्। र अर्को विषय के बुझ्ने भन्दा सरकारी लेखा प्रणाली आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 का आधारमा रहेर सरकारी लेखाको काम गर्ने गरिन्छ अथवा सरकारी लेखा चाहिँ त्यसमा आधारित हुन्छ। सरकारी लेखा प्रणाली त्यो कानुनमा आधारित भएर सञ्चालन गर्ने गरिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा नेपालको सरकारी लेखा प्रणाली चाहिँ दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। हामीले डेबिट र क्रेडिटका नियमलाई अवलम्बन गरेर दोहोरो लेखा प्रणालीमा आधारित भएर लेखा राख्ने गर्छौँ, एउटा विषय। अनि हामीले चाहिँ नगदको प्राप्ति वा भुक्तानी भएपछि मात्र सरकारी निकायमा लेखा राखिन्छ, तसर्थ यसलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। यसरी हेर्दा नेपालको सरकारी लेखा प्रणाली नगदको आधारित र दोहोरो लेखा प्रणालीमा आधारित छ भनेको है। अनि अर्को विषय के भन्ने भन्दा सरकारी लेखाको अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ भनेको आन्तरिक एन्ड अन्तिम, इन्टरनल एन्ड फाइनल अडिट गर्ने गरिन्छ। अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ। र सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम सीग्यास भनेको computerise government accounting system, computer प्रणालीमा आधारित सरकारी लेखाङ्कन प्रणाली। हेर्नुहोस् है, टिएसए बुझिहाल्नुहुन्छ, एलएमबिएस, पिएलएमबिएस, सूत्र, पाम्स लगायत पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम भनेको है। यहाँसम्मका यी सबै विषयहरू अथवा सबै यी कम्प्युटर प्रणालीमा आधारित सिस्टमहरू प्रचलनमा छन्। यसलाई भनिन्छ सरकारी लेखा प्रणाली। फेरि एकपटक भन्छ नि बल्ल लेख्ने ल, अलि ध्यान दिने, म्यासेज मात्र गर्नुहुन्छ अहिले, ध्यान बढी है, फोकस गर्न पर्यो। पहिला लेख्न नलाग्ने नि, फेरि पहिले जान्ने भएर लेख्नु पर्दैन, पछि लेखाउँदा लेख्ने। फेरि मैले एकचोटि समराइज गरेँ माथिबाट। पहिला हामीले पढ्दैछौँ सरकारी लेखा प्रणाली है। सरकारी लेखा प्रणाली लेख्नुभन्दा पहिला के भन्ने? सरकारी लेखा भन्ने है। सरकारी लेखा भने के हो रे? सर अरे बिस्तारै बल्लिनुहोस् न भन्नुभएको छ। अहिले लेख्ने होइन नि त, पहिला बुझ्ने। सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको के को रे? सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी, बुझिन्छ भनेको सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। बुझिन्छ भनेको फेरि घरमै हल्ला गर्ने के तपाईँहरूले सुन्दै हुनुहुन्छ नि त, यहाँ हल्ला गर्ने धेरै हुनुहुन्छ, सम्भव छैन है। सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। तर हाम्रो विषय सरकारी लेखा होइन, के हो? सरकारी लेखा प्रणाली हो। अब हामीले लेखा प्रणाली, सरकारी लेखा प्रणाली जोड्नु पर्यो। सरकारी आर्थिक कारोबारको हेर्नुहोस् है, अथवा सरकारी निकायमा हुने आर्थिक कारोबारको के गर्ने रे? यी पहिचान गर्ने भनेको थियो नि, पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। प्रणाली भनेको के रहेछ? पदेखि पर, सुरुदेखि अन्त्य, अथवा सरकारी लेखाको as a whole life cycle, जीवन चक्र नै के हो? प्रणाली हो। भनेको यसले के गर्छ अरे? के अरे सरकारी लेखा प्रणाली भनेको के हो रे? सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। अर्को विषय हामीले के भन्यौँ हेर्नुहोस् त, यसमा सरकारी लेखा प्रणाली अन्तर्गत विनियोजन, राजस्व, धरौटी, जिन्सी, आयोजना लगायतका सबै आर्थिक कारोबारहरू समावेश हुन्छन्। के हुन्छन् रे? सरकारी लेखा प्रणाली अन्तर्गत विनियोजन, राजस्व, धरौटी, जिन्सी लगायतका सबै गतिविधिहरू अथवा सबै कारोबारहरू समावेश हुन्छन् भन्ने। अनि अर्को विषय के भन्ने भन्दा सरकारी आर्थिक कारोबार आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ। केमा आधारित हुन्छ रे? यो चाहिँ आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ। बोर्डमा क्लियर आएको छैन भन्नुहुन्छ हो? है छ, क्लियर छ? किन हजुरकोमा नआएको हो कि? मैले त मेरो बोर्डमा क्लियरै देखाएको छु है। हेर्नुहोस् त, आर्थिक के अरे सरकारी आर्थिक कारोबार छैन सर, आछ भन्नुहुन्छ, ठिक छ, छैन, क्लियर छ। कालोले लेख्छु, लेखाउने बेला कालोले लेख्छु नातिन ल। हेर्नुहोस् त, आर्थिक के अरे सरकारी आर्थिक कारोबार आर्थिक कार्यविधि कानुनमा आधारित हुन्छ। अनि अर्को विषय के भन्ने अरे? यो चाहिँ दोहोरो लेखा प्रणालीको सिद्धान्त तथा नगदमा आधारित छ, बुझ्ने है। अनि अर्को विषय के भन्ने भन्दा सरकारी लेखाको अनिवार्य रूपमा आलेप र अलेप, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ, बुझिन्छ भनेको। अनि अर्को विषय, यो सरकारी लेखालाई प्रभावकारी तुल्याउन अथवा प्रविधि मैत्री तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित, हेर्नुहोस् है, system computer government accounting system, computer प्रणालीमा आधारित सरकारी लेखाङ्कन प्रणाली, टिएसए भनेको ट्रेजरी सिङ्गल अकाउन्ट सिस्टम, एकाइ खाता कोष प्रणाली भनेको, एलएमबिआइएस भनेको line ministry budget information system भनेको मन्त्रालयगत बजेट सूचना प्रणाली, यो चाहिँ प्रदेशको, यो चाहिँ स्थानीयको है। अनि पाम्स भनेको पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम लगायतका विभिन्न तपाईँका सिस्टमहरू प्रचलनमा छन्। यसलाई भनिन्छ सरकारी लेखा प्रणाली। एकछिन ल, किन क्लियरै आएछ? के भयो? टपिक के हो, लेट भयो भन्ने हुनुहुन्छ। सरकारी लेखा प्रणाली छैन, लेखा देखिया छैन।
क्यामेरा भयो कि क्लियर छ? क्लियर छ? पछाडिको बोर्ड क्लियर भएन नि। ल, सरकारी लेखा प्रणाली ल ध्यान दिने है, सरकारी लेखा प्रणाली। अब हामीले अघि भनेको विषयलाई जोडेर सरकारी लेखा प्रणाली भनेको के हो भन्ने सन्दर्भमा लेख्छौँ। ल, देखिया छ नि, ब्ल्याक प्रयोग गर्दा त देखिन्छ होला है, बुझ्नुपर्ने हो। ल, सरकारी लेखा प्रणाली, ल सुन्ने है, हामीले अघि भनेकै विषयलाई अब जोडेर लेख्छौँ। क्लियर छ भन्ने हुनुहुन्छ, क्लियर छ भन्ने हुनुहुन्छ, क्लियर नभएको क्लियर छ, ठिक छ। हेर्नुहोस् है, अब त्यो यसको परिभाषा लेख्ने हो। हामीले के भनेको थियौँ, फेरि पनि रिकल गर्दै लेख्दै गर्छु म। सरकारी निकायमा प्रचलित कानुन बमोजिम हुने अथवा सरकारी निकायमा हुने आर्थिक कारोबारको जसरी जोड्दा पनि हुन्छ। सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने के खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा प्रणाली भनिन्छ। भइन्छ, लेख्न सुरु गरौँ। ल लेख्ने, सरकारी निकायमा हुने आर्थिक कारोबारको, सरकारी निकायमा हुने आर्थिक कारोबारको स्पष्ट बेहोरा देखिने गरी, स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम राखिने सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको अथवा कारोबारको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। यो भनेको सरकारी लेखा है, प्रणाली होइन, सरकारी लेखा भनिन्छ। ल पढ्दै गर्ने, सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको हेर्नुहोस् त स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। सकिन्छ कि नै? सरकारी निकायमा प्रचलित कानुन बमोजिम हुने आर्थिक कारोबारहरूको अथवा सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको प्रचलित कानुन बमोजिम हेर्नुहोस् त त्यसको स्पष्ट अवस्था देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। तर हाम्रो विषय के होइन, सरकारी लेखा होइन, प्रणाली हो। प्रणाली जोड्ने, पहिला माथि यति जोडिसकेपछि के भन्ने, प्रणाली भन्दा बित्तिकै हामीले के भनेको थियौँ, पदेखि परसम्मको विषय भनेको है। क्लियर देखिएको छैन के गर्नु, उ गर्नु त ल त छिटो के। ल अर्को विषय के हो नि भन्दा सरकारी कारोबारको, सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि, स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी, प्रतिवेदन तयार गरी, प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको, प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया, कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारहरूको स्पष्ट रूपमा हेर्नुहोस् त त्यसको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई हजुर के भनिन्छ भन्दा सरकारी लेखा प्रणाली भनिन्छ। सर लेखा प्रणाली र सरकारी लेखा प्रणालीमा के फरक छ कि छैन भन्नुभएको छ। लेखा प्रणाली एज अ होल लेखा प्रणाली हो, आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम लेखा प्रणाली हो। त्यो लेखा प्रणाली चाहिँ हरेक निकायमा हरेक सङ्गठनमा हुन्छ। सरकारी निकायमा हुन्छ भने सरकारी निकायको आर्थिक कारोबार फेरि हजुरको सरकारी लेखा प्रणालीसँग सम्बन्धित छ है। लेखा प्रणालीभित्रकै एउटा विषय सरकारी लेखा प्रणाली हो। मात्र सरकारी आर्थिक कारोबारसँग सम्बन्धित गतिविधिलाई चाहिँ हजुर के भनिन्छ भन्दा सरकारी लेखा प्रणाली भनिन्छ के भनिन्छ। ल पर्खनु ल, सरकारी लेखा हो, तर हाम्रो विषय सरकारी लेखा होइन, के हो रे? सरकारी लेखा प्रणाली हो। प्रणाली भनेको के रहेछ? त्यही सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। यो प्रणाली भन्दा बित्तिकै अब हजुरले के बुझ्न पर्यो भन्दा सुरुदेखि अन्त्यसम्मको काम, लेखा सुरुदेखि अन्त्यसम्मको काम अथवा तपाईँको आर्थिक कारोबारको पहिचानदेखि प्रतिवेदनसम्मको काम भनेको यसले चाहिँ लेखाको समग्र सरकारी आर्थिक कारोबारको जीवन चक्रलाई, समग्र चक्रलाई जनाउने गर्छ भन्ने सन्दर्भको विषय है। ल अब अर्को बुलेटमा जाने, देखियो के रहेछ। ल अर्को बुलेटमा जाने, यस अन्तर्गत विनियोजन राजस्व धरौटी जिन्सी आयोजना। यस अन्तर्गत विनियोजन राजस्व, धरौटी, जिन्सी, आयोजना लगायतका सम्पूर्ण सरकारी आर्थिक गतिविधिहरू, सम्पूर्ण आर्थिक गतिविधिहरू समाहित हुन्छन्। के हुन्छन् रे? समाहित हुन्छन्। बुझ्ने? यस अन्तर्गत भनेको सरकारी लेखा प्रणाली अन्तर्गत, बुझ्ने? देखेन भन्नुहुन्छ, देखेन? ठिक छ, हुनुपर्ने हो। देखियो? मैले त मेरो बोर्ड त क्लियरै देखिरहेको छु। ठिक छ, ठिक छ, ल देखियो भन्नुहुन्छ। ल सुन्ने है, यस अन्तर्गत विनियोजन, राजस्व, धरौटी, जिन्सी, आयोजना लगायतका सबै आर्थिक गतिविधिहरू के हुन्छन्? समावेश हुन्छन्। बुझ्दै जाने? यस अन्तर्गत विनियोजन, राजस्व, धरौटी, जिन्सी, आयोजना लगायतका सबै गतिविधिहरू के हुन्छन्? समावेश हुन्छन्। फेरि रिकल गर्न चाहे, नआत्तिने, पढ्नलाई नआत्तिने। सरकारी लेखा प्रणाली भनेको के रहेछ? तल गर्नु भन्नुहुन्छ। ल पहिला सरकारी लेखा भनेको सरकारी निकायमा हुने आर्थिक कारोबारको स्पष्ट रूपमा तपाईँको के अरे स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। त्यही लेखाको सुरुदेखि अन्त्यसम्मको काम भनेको पहिचानदेखि प्रतिवेदन गर्ने सम्मको काम सरकारी लेखा प्रणाली हो। यस अन्तर्गत विनियोजन, राजस्व, धरौटी, जिन्सी, आयोजना लगायतका सबै विषयहरू समावेश हुन्छन्। विनियोजन भनेको बाँडफाँड है, राजस्व भनेको बुझिहाल्नुहुन्छ, धरौटी भनेको काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको रकम भनेको विनियोजन के अरे धरौटी है, जिन्सी भनेको बुझिहाल्नुहुन्छ, आयोजना भनेको आयोजनाको लेखा है। अर्को लेख्न जाने, सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। के छ रे हेर्नुहोस् त, सरकारी लेखा प्रणाली principle of double entry system and cash बेसिसमा आधारित छ।
भनेको हामीले डेबिट र क्रेडिटमा बराबर असर र प्रभाव परेको देखिने गरी लेखा राख्छौँ, एउटा विषय। अर्को नगद आएपछि अथवा नगद गएपछि, जब नगदको कारोबार हुन्छ त्यति बेला मात्र हामीले के गर्छौँ, लेखा राख्ने प्रचलन छ अथवा लेखा राख्छौँ सरकारी निकायमा सरकारी आर्थिक कारोबारको। तसर्थ हजुर के हुन्छ भन्दा सरकारी लेखा प्रणाली, फेरि बलर हो किन, सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। ल सुन्ने है, सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। अर्को विषय के भन्ने भन्दा सरकारी आर्थिक कारोबारलाई प्रभावकारी तुल्याउन, के गर्ने रे? प्रभावकारी तुल्याउन अनिवार्य रूपमा, कुन रूपमा? अनिवार्य रूपमा आलेप, यति लेख्दा पनि हुन्छ अथवा आन्तरिक लेखा परीक्षण भन्ने है। आलेप भनेको इन्टरनल अडिट र अलेप भनेको के अन्तिम लेखा परीक्षण है, अलेप गर्ने व्यवस्था छ अथवा गर्ने गरिन्छ भन्नुहोस्, जे भन्दा पनि हुन्छ, व्यवस्था छ भन्ने है, गर्ने के छ अरे व्यवस्था छ। ल हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारलाई प्रभावकारी तुल्याउनको लागि अनिवार्य रूपमा आलेप र अलेप, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था छ अथवा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। यसलाई भनिन्छ सरकारी लेखा प्रणाली है। अनि अर्को विषयमा जाने, यसलाई थप प्रभावकारी तुल्याउन, थप प्रभावकारी तुल्याउन विशिष्टीकृत, कुन चाहिँ छुट्टै भनेको है, विशिष्टीकृत कानुनको रूपमा, यसलाई थप प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। बुझ्ने? सरकारी लेखालाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा के छन् रे? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। भनेको सबै सरकारी आर्थिक गतिविधिहरू सरकारी लेखा प्रणाली त्यही आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा आधारित हुन्छन् भनेको है। अनि अर्को भेटमा जाने, यसलाई प्रविधि मैत्री तुल्याउन, के गर्न रे? प्रविधि मैत्री तुल्याउन। यसलाई भनेको कसलाई? सरकारी लेखा प्रणालीलाई भनेको है। यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित, केमा रे? कम्प्युटर प्रणालीमा आधारित, कम्प्युटर प्रणालीमा आधारित सिस्टम, कम्प्युटर प्रणालीमा आधारित सिस्टम। अब कन्टिन्यू लेखे पनि हुन्छ, मैले सब बुलेटमा लेखेँ, हेर्नुहोस् त। CGAS computerise government accounting system, computer प्रणालीमा आधारित सरकारी लेखा प्रणाली। TSA treasury single account system, एकै खाता कोष प्रणाली भनेको। LMBIS line ministry budget information system, यस्तै गरेर प्रदेशको PLMBIS, स्थानीयको सूत्र, सूत्र हेर्नुहोस् है, र भनौँ यहाँ, र PAMS, PAMS, PAMS public assets management system, PAMS लगायतका के अब यहाँबाट जोड्नु पर्यो। हेर्नुहोस् त, यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम र लगायतका पद्धति के छन्? पद्धति प्रचलनमा छन्। यसैलाई भनिन्छ सरकारी लेखा प्रणाली, यही हो। फुल फर्म लेख्नु पर्दैन एक्जाममा, लामो हुन्छ है, यति लेख्दा हुन्छ। यो सबै योभन्दा पनि धेरै विषय लेख्न सकिन्छ। सिग्यास र टिएसए नछुटाउने, अरू चाहिँ जसरी लेख्दा पनि हुन्छ। ल ल अब सानो बनाएर हेर्ने। देखिन्छ? देखिन्छ कि नै? लास्टको भन्ने हुनुहुन्छ, ल हेर्नुहोस् लास्ट। यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम लेखेँ भन्ने हुनुहुन्छ। सकिन्छ, खरिदारमा पनि मिल्छ। फर्स्ट हेर्नु न भन्नुभएको हेर्नु ल। ल अगाडि बढ्ने ल म बुझिन्छ भनेको। अब अगाडि बढ्ने पोहोर साल सोधेको क्वेसन हो। लेखा प्रणालीका सरकारी लेखा प्रणालीका विशेषताहरू है। टिएसको फुल फर्म के भन्नुभएको छ? ट्रेजरी सिङ्गल अकाउन्ट सिस्टम भन्छ, एकल खाता कोष प्रणाली भनेको है। लास्ट देखाइदिनु न भन्नुहुन्छ, छिटो लेख्नु न ल, नभए पछि लेख्ने, छिटो छिटो लेख्नु, छिटो लेख्नु पर्यो नि। ल अगाडि बढ्ने, सरकारी लेखा प्रणालीका विशेषताहरू बुझ्ने है, विषय सजिलो छ, सरकारी लेखा प्रणालीका विशेषताहरू भनेर। अब यहाँ के भन्दै हुनुहुन्छ, विशेषताहरू भनेर 5 नम्बरमा ठ्याक्कै विशेषता मात्र सोध्दैन, आयो भने पनि माथि थोरै परिभाषा जोड्ने है, परिभाषा जोडिसकेपछि विशेषतामा जाने। ल ल हेर्नुहोस्, अब सरकारी लेखा प्रणालीका विशेषताहरू। प्रचलित ऐन नियम र कानुनमा आधारित, प्रचलित ऐन नियम र कानुनमा आधारित लेख्ने फास्ट, सम्झिँदै पनि जाने। प्रचलित ऐन नियम र कानुनमा आधारित हुन्छ भने हो है, प्रचलित ऐन नियम र कानुनमा आधारित। अनि अर्को कुरा हामीले माथि लेखेका छौँ, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित। केमा आधारित हुन्छ अरे? यसमा डेबिट र क्रेडिट दुवै पक्षको असर र प्रभाव देखिने गरी लेखा राखिन्छ, तसर्थ यो दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। त्यसै गरी अर्को छ नगदमा आधारित। केमा आधारित रे? नगदमा आधारित। सरकारी लेखा प्रणालीमा जब नगदको कारोबार हुन्छ अथवा नगद आउँछ अथवा जान्छ त्यति बेला मात्र लेखा राख्ने गरिन्छ, तसर्थ यो नगदमा आधारित हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, ब्याङ्किङ कारोबारमा जोड। के छ अरे? ब्याङ्किङ कारोबारमा जोड, ब्याङ्किङ कारोबारमा जोड। त्यसरी टिएसए भन्ने हुनुहुन्थ्यो नि, टिएसए प्रणाली अवलम्बन, एकल खाता कोष प्रणाली अवलम्बन भनेको है, टिएसए प्रणाली अवलम्बन, टिएसए प्रणाली अवलम्बन। अनि अर्को विषय के भन्ने भन्दा केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजित। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी यसलाई दुई प्रकारमा विभाजन गरिएको छ भनेको है। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजित। अनि अर्को बुलेटमा जाने, अनिवार्य रूपमा, कुन रूपमा रे? अनिवार्य रूपमा आलेप, आन्तरिक लेखा परीक्षण र अलेप गर्ने व्यवस्था, अनिवार्य रूपमा आलेप र अलेप गर्नुपर्ने व्यवस्था। अनि अर्को विषय के भन्ने भन्दा नाफा नोक्सानसँग सरोकार नराख्ने, नाफा नोक्सानसँग सरोकार नराख्ने, नाफा नोक्सानसँग सरोकार राख्दैन। त्यसपछि अर्को विषय के भन्ने भन्दा स्थिर सम्पत्तिमा डिप्रिसिएसन भन्ने थाहा छ नि हजुरलाई, मूल्यह्रास भनेको है, डिप्रिसिएसन कट्टा नगरिने, स्थिर सम्पत्तिमा डिप्रिसिएसन कट्टा नगरिने। सरकारी लेखा प्रणालीमा स्थिर सम्पत्तिमा डिप्रिसिएसन कट्टा गरिँदैन है। अनि अर्को विषय के भन्ने भन्दा आर्थिक वर्षमा आधारित, केमा आधारित छ रे यो? आर्थिक वर्षमा आधारित भनेको श्रावण 1 गतेदेखि साउन 1 गतेदेखि नयाँ खाता सञ्चालन गरिन्छ, नयाँ कारोबार गरिन्छ है। त्यसपछि असारको मसान्तमा अथवा असारको अन्त्यमा खाता क्लोज गरिन्छ, क्लोजिङ भनेर सुन्नुभएको छ नि हजुरले। त्यसपछि फेरि नयाँ कारोबार हुन्छ, त्यही भनेको है। अनि ठिक छ, ल राम्रो कुरा। विभिन्न मलेप फारमहरू प्रचलनमा भन्ने अथवा विभिन्न महालेखा परीक्षक फारम भनेको है, फारम नम्बर भन्छ। मलेप फारमहरू प्रचलनमा अथवा प्रयोग गरिने भन्दा हुन्छ यसलाई। विभिन्न मलेप फारमहरू प्रयोग गरिने। अनि अर्को विषयमा के भन्ने भन्दा आन्तरिक नियन्त्रण प्रणालीमा आधारित, आन्तरिक नियन्त्रण प्रणालीमा आधारित आदि भन्नु। धेरै भइसक्यो, त्यति बेला लेख्न भ्याइन्न है। ल हेर्नुहोस्, ल अब त्यति धेरै त लेखाइरहेको छौँ हामीले है। सकिन्छ कि नै? ल भन्नुहोस्। सरकारी लेखा प्रणालीमा रहेका विशेषता यिनी हुन्। पोहोर साल आएको प्रश्न हो, ध्यान दिने है। आधुनिक लेखा प्रणाली भन्ने। अनि अर्को यसमा चाहिँ के भन्न सकिन्छ भन्दा नगदमा आधारित तर यो जोड्न मिल्छ ल, प्रोद्भावीतर्फ उन्मुख भन्न मिल्छ ल। यो भने के हो, हामीले भोलिको क्लासमा पढ्छौँ, प्रोद्भावीतर्फ उन्मुख। नगदमा आधारित छ तर तपाईँको प्रोद्भावी लेखा प्रणालीतर्फ उन्मुख छ भन्ने है। राम्रो छ, ठिक छ। लेखाका सर्वमान्य सिद्धान्तहरू अवलम्बन भन्न मिल्छ, योभन्दा धेरै इक्जाममा लेख्न सकिन्न, जोड्न मिल्छ हजुरले है। ल हेर्नुहोस् त, लेखाका सर्वमान्य सिद्धान्त अवलम्बन, लेखाका सर्वमान्य सिद्धान्त अवलम्बन। अनि अर्को विषय के हो नि भन्दा त्यो के अरे अकाउन्टिङ स्ट्यान्डर्ड्स भन्ने सुन्नु भएको छ, लेखामानहरूको प्रयोग अथवा लेखामानलाई अवलम्बन भन्ने है, लेखामानहरूको अवलम्बन आदि भन्ने अब आफै जोड्ने, योभन्दा धेरै चाहिँदैन, जान्नको लागि हो है। गोपनीयता कायम भएको भन्न पनि मिल्छ, तर सबै विषय गोप्य छैनन्, राख्नुपर्ने विषय गोप्य छन् है, केही हदसम्म गोप्य राख्नुपर्छ भन्ने हो, सधैँभरि होइन। ल भइन्छ भनेको ल यसैलाई भनिन्छ इन्टोसाई एसोसाई भन्ने विषय त म यहाँ त लेख्नु परेन है, लेखा पढ्दा पढ्ने इन्टोसाई एसोसाईका विषयहरू त्यो चाहिँ लेखा परीक्षणसँग सम्बन्धित छ। ल अर्को क्लास अब थर्ड पेपरको क्लास सुरु हुन्छ, एउटा क्वेसन लेख्ने होमवर्क हेर्नुहोस् है। क्वेसन नम्बर 1, सरकारी लेखा प्रणाली भनेको के हो? सरकारी लेखा प्रणाली भनेको के हो? प्रणाली भनेको के हो? सरकारी लेखा प्रणाली भनेको के हो? यसका चरित्रहरू के के हुन् उल्लेख गर्नुहोस्। 2 + 3 यो क्वेसन लेखेर आउने। 2 नम्बरमा परिभाषा, 3 नम्बरमा चाहिँ हजुरको के भन्ने भन्दा के अरे यसका चरित्र भनेको विशेषता हो, त्यो लेखेर आउने। भोलि पनि हामीले लेखा पढेर बल्ल लेखा सिद्धिन्छ, लामै विषय छ, नआत्तिने है। सर पेस्कीलाई खर्च मान्छ कि नै भन्दा मान्दैन, पेस्की खर्च होइन है। ल यति लेखेर आउने, बाँकी भोलि अब थर्ड पेपर सुरु हुन्छ है, एकैछिनमा 2 मिनटपछि। ल thank you.